हामी निस्किँदा त यताबाट हान्नु पर्यो नि दिदी, होइन? यसरी।
अब हामी यता हान्छौँ, यता हान्नु पऱ्यो,
यताबाट हान्नु पऱ्यो होइन?
राइट हान्नु पऱ्यो, अब लेफ्ट काट्नु पऱ्यो अब।
हेलो आनन्द लमदारी, के छ यार?
हजुर, सब ठिकठाक
यार तिम्रो पोखरामा यी तिमीले डुङ्गा लिएर हामीलाई घुमाउँदैछौ यार, तिमीलाई कति धन्यवाद दिनु।
है त,
अब यस्तै रहेछ पोखरा, यस्तो रमाइलो ठाउँ रहेछ।
रमाइलो ठाउँ छ,
अब मेरो पनि त्यहाँ यसो सोल्टिनीहरूलाई आनन्द लमदारी भनेर चिनाइदिनु पर्यो यसो।
भइहाल्छ।
अब तिमी पनि झापा केटी हेर्ने भनिरहेछौ। पोखराको यी रमाइलो ठाउँ है, पहाडहरू, पर्वतहरू, यी माछा पुछ्रेहरू, हिमालहरू हेरौँ, बाफ्रे हेरौँ, फेवाताल कति विराट ठुलो रहेछ नि त है। घरहरू राम्रो राम्रो देखिन्छ नि टाढा टाढा। त्यो देखिने अन्नपूर्ण हिमाल हो, यता देखिने तपाईँको माछापुच्छ्रे हो, ऊ त्यो ग्लाइडिङ गरिरहेछ खैरेहरू, नेपालीहरू, हाम्रो मित्रहरू। गाडी आइरहेछ यता मुङ, यता के भन्छ तपाईँको रातो डाँडा, यताबाट बेनी, उता के भन्छ धौलागिरी, प्युठान जाने बाटो यतै हो।
रातो डाँडा।
ऊ त्यो हिमाल अन्नपूर्ण हो तपाईँको। यता पनि हिमाल छन्, यता ऊ डुङ्गा चलाउँछन् मान्छेहरू। त रमाइलो खेतहरू हेर्नुहोस् कति राम्रो ठाउँ। हेर्नुहोस्, यो लेक साइड हो, लेक साइड हो यो, हेर्नुहोस्। बाराही मन्दिर ऊ त्यो देखिने, यहाँ दिदी हुनुहुन्छ पोखराको, यो पोखराको यहाँको दिदी हुनुहुन्छ, डुङ्गा चलाउने दिदी, सहयोग गर्नुभयो।
कति उमेर भयो नि।
ऊ त्यहाँ बाराही मन्दिर बिचको त्यो मान्छेहरू भेला भएको बोटमा मान्छेहरू बोटिङ गर्दैछन्, घुम्दैछन्, यहाँ घुम्न आउँछन् मान्छेहरू। यसो जिन्दगीमा जति दुःख भए पनि एकछिन यहाँ आएर क्षणिक यसो घुम्दाखेरि मान्छेले सुखको पन एकछिन पनि रमाइलो हुन्छ र आनन्द आउँछ।
अलिकति।
सबै जिन्दगीमा गरेको दुःख पनि एकछिन यहाँ भुल्ने रहेछ है।
तब त सेम सेम।
ल ऊ त्यो मान्छे डुङ्गामा चढ्दैछन्, हेर्नुहोस्। यो पोखराको भेली हो, पोखरा भेली हो यो फेवाताल हो। रमाइलो रमाइलो। यो आनन्दको घर हो, यो आनन्दको यो मालेपाटन 5 हो पोखरा। यो पहाडहरू देख्ने माथि उयो छ, यी हामी यहाँ आएको अहिले। यो आनन्दको टोल हो, यहाँको डन हो आनन्द।
ल उहाँ हाम्रो साथी, हामी सँगै कतारमा बसेर सँगै जब गरेको मान्छे हो र उहाँ अहिले हामी भ्याकेसनमा आएको दुवैजना र उहाँलाई छुट्टीमा आएको। त्यही भएर मैले अब उहाँ चाहिँ छुट्टीमा यहाँ पोखरा घुम्न आउनुभयो। त्यस सिलसिलामा मैले पोखराको सम्पूर्ण सौन्दर्य ठाउँहरू देखाइसकेँ। त्यही सिलसिलामा यो आयो महेन्द्र गुफा पऱ्यो, यो पोखराको मोस्ट लेटेस्ट ठाउँ हो यो। यो महेन्द्र गुफाभित्र हामी अहिले अलरेडी छिरेर बाहिर निस्किसक्यौँ। अहिले महेन्द्र गुफाभित्र हामीले गुफाको भित्री भागमा गएर जलधरी झिकाइ ल्यायौँ, जल स्नान पनि गऱ्यौँ र टिका टापा पनि लगाइयो। जस यहाँ महेन्द्र गुफा साह्रै राम्रो लाग्यो हामीलाई होइन। अब पछि हामीले यसलाई अझ विकास गर्न हामीले के योगदान गर्नुहुन्छ हामी त्यसमा तयार छौँ।
र म भद्रपुर आएर पनि यहाँ मलाई एक्लोपन मलाई महसुस भएको छैन। मेरो साथी लमदारीलाई भेटेर साह्रै खुसी लागेको छ। आनन्द लमदारी हो, भुपु सहस्त्र हो, फेरि सहस्त्रमा पस्नु लागेको छ, त्यसको लागि मलाई साह्रै खुसी लागेको छ। र आज यहाँ आनन्द हुँदाखेरि मलाई यहाँ पोखरा घुम्नलाई सजिलो भइरहेछ र भोलि पनि भोलि पर्सि पनि त्यस्तै भविष्यमा मौका पाउँदा हामी आएर यहाँ घुम्नेछौँ र खुसी लागेको छ। त्यही भन्दै म बिदा चाहन्छु। भाइलाई धेरै धन्यवाद।